होइन, यो रविन्द्रबाट 2000 रुपियाँ उठ्नु थियो, आजै दिने कुरा गर्थ्यो, एकचोटि फोन गर्नु पर्यो।
एक्सक्युज मी, सुन्नुहोस् न दाइ।
ए हे हे, दाइ नभन्नु ल।
दाइ नभनेर के भन्नु त?
घर परिवारमा बिर्खे भन्छन् मलाई, अनि साथीहरूले चाहिँ ब्रो भनेर बोलाउँछन्, अनि तिमी जस्तो राम्री राम्री केटीहरूले चाहिँ डार्लिङ भन्छन् मलाई।
डार्लिङ?
हजुर।
सुन्नुहोस् न डार्लिङ, 5वटा रमपम दिनुहोस् न।
हुन्छ नि त। ए लिनुहोस् न।
सुन्नुहोस् न, यो 5वटा रमपमको चाहिँ कति हो?
अरूलाई भए चाहिँ 100 रुपियाँ लिन्थेँ, आज किस डे हो, तिमीलाई चाहिँ 5 किसमै दिन्छु।
अपुइ हो र? त्यसो भए मलाई यो बिस्कुट पनि दिनु न ल।
हुन्छ, लिनुहोस् न।
अनि कति हो नि यो बिस्कुटको चाहिँ?
अरूलाई चाहिँ 30 रुपियाँ लिन्थेँ, तिमीलाई चाहिँ 3 किस मात्रै।
ऊ त्यो कुरमुरे पनि मलाई 5वटा दिनु न।
लिनुहोस् न।
अनि यो कुरमुरेको चाहिँ कति हो?
अरूलाई चाहिँ 50 रुपियाँ लिन्थेँ, तिमीलाई चाहिँ 5 किस मात्रै।
त्यसो भए मलाई ऊ त्यो कोलगेट पनि दिनु न।
हुन्छ नि त। ए लिनुहोस् न।
अनि कति हो नि यो कोलगेटको चाहिँ?
अरूलाई चाहिँ 50 रुपियाँ लिन्थेँ, तिमीलाई चाहिँ 2 किस मात्रै। अरू के सेवा गरौँ होला?
पुग्छ यतिले नै। हजुर, यो सामानहरूको चाहिँ कति भयो होला?
जम्मा 15 किस।
15 पिस मात्रै?
हजुर, 15 किस मात्रै।
बिल अहिले दिउँसै तिर्नु र भरे बेलुका तिर्दा हुँदैन?
ओहो, बेलुका? बेलुका त झन् मजाले हुन्छ नि।
हुन्छ नि त, भरे बिल तिर्न चाहिँ म मेरो हजुरआमालाई पठाइदिन्छु नि, हस्।
हँ?
अँ।